बङ्गलादेश प्रिमियर लिगको आफ्नो छैटौं खेलमा शुक्रबार सिलेट सिक्सर्सले ढाका डाइनामाइट्सको सामना गरेको थियो। टस जित्दै पहिले ब्याटिङमा उत्रेको सिलेट सिक्सर्सले ढाका डाइनामाइट्स विरुद्ध 159 रनको लक्ष्य प्रस्तुत गरेको थियो। सिक्सर्सले 159 रन जोड्ने क्रममा कप्तान डेभिड वार्नरले 43 बलको सामना गर्दै सर्वाधिक 63 रन जोडेका थिए भने लिटोन दासले 14 बलको सामना गर्दा 27 रन जोडेका थिए। यस्तै जकेर अलीले 18 बलको सामना गर्दा 25 रन जोडेका थिए भने अफिफ होसेनले 17 बलको सामना गर्दा 19 रन जोडेका थिए। सिलेट सिक्सर्सको तर्फबाट आफ्नो पहिलो ओभर बलिङ गर्न सन्दीप लामिछानेले पावर प्लेको पाँचौं ओभर लिएर आएका थिए। ओभरको पहिलो बलमा 1 रन खर्चिएका सन्दीपले दोस्रो बल डट फालेका थिए भने तेस्रो बलमा रोनी तलुकदारलाई आउट गराएका थिए। लामिछानेले आफ्नो पहिलो विकेट लिने क्रममा रोनी तलुकदार बोल्ड हुन पुगेका थिए। त्यसपछि ओभरको चौथो बलमा 1 रन खर्चिएका सन्दीपले पाँचौं बल डट फालेका थिए भने छैटौं बलमा पनि 1 रन खर्चिएका थिए। लामिछानेले खेलको आफ्नो पहिलो ओभरमा मात्र 3 रन खर्चिँदै महत्त्वपूर्ण 1 विकेट हासिल गरेका थिए। त्यसपछि खेलको आठौं ओभर बलिङ लिएर आएका सन्दीप लामिछानेले ओभरको पहिलो बल डट फालेका थिए भने दोस्रो र तेस्रो बलमा समान 1-1 रन खर्चिएका थिए। यस्तै चौथो बलमा 4 रन खर्चिएका सन्दीपले पाँचौं र छैटौं बलमा भने समान 1-1 रन खर्चिएका थिए। यो सँगै लामिछानेले खेलको आफ्नो दोस्रो ओभरमा मात्र 8 रन खर्चिएका थिए। खेलको 12औं ओभरलाई आफ्नो तेस्रो ओभरको रूपमा बलिङ गर्न आएका सन्दीप उक्त ओभरमा भने केही महँगो साबित भएका थिए। तेस्रो ओभरको पहिलो र दोस्रो बलमा 2 चौका चुटिएका सन्दीप लामिछानेले तेस्रो बल भने डट फालेका थिए। यस्तै चौथो बलमा पनि 4 रन खर्चिएका सन्दीपले पाँचौं र छैटौं बल भने डट फालेका थिए। खेलको चौधौं ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीप लामिछानेले उक्त ओभरमा भने मात्र 4 रन खर्चिएका थिए। आफ्नो अन्तिम ओभरको 3 बलमा रन खर्चिए पनि बाँकी 3 बल भने डट फालेका थिए। यसरी ढाका डाइनामाइट्स विरुद्ध 4 ओभर बलिङ गरेका सन्दीप लामिछानेले मात्र 27 रन खर्चिँदै 1 विकेट हासिल गरेका थिए। आजको खेलमा पनि सन्दीप लामिछानेको इकोनोमी सबैभन्दा कम 6.75 रहेको थियो। सिलेट सिक्सर्स विरुद्धको शुक्रबारको खेलमा ढाका डाइनामाइट्सले 18 बल बाँकी रहँदै 4 विकेट खर्चिएर लक्ष्यलाई पुरा गरेको थियो। सिलेट सिक्सर्सले प्रतियोगिताको आफ्नो सातौं खेल रङपुर राइडर्स विरुद्ध शनिबार खेल्नेछ। यता सिलेट सिक्सर्सका कप्तान डेभिड वार्नर भने शनिबार सम्पन्न हुने रङपुर राइडर विरुद्धको खेल खेलेसँगै स्वदेश फिर्ता हुने भएका छन्। एल्बो इन्जरीका कारण अनफिट रहेका डेभिड वार्नर बीपीएलका बाँकी खेल गुमाउँदै स्वदेश फिर्ता हुनेछन्। उता शनिबार नै सम्पन्न हुने रङपुर राइडर विरुद्धको खेलमा साउथ अफ्रिकन ब्याट्सम्यान एबी डिभिलियर्सले राइडर्सको कप्तानी सम्हाल्ने भएका छन्। यसर्थ शनिबार सम्पन्न हुने सिलेट सिक्सर्स र रङपुर राइडर विरुद्धको खेल निकै नै रोमाञ्चक हुने देखिएको छ। क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।